नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। सन्दीप लामिछाने आज थुनामुक्त हुँदै। सन्दीपलाई राष्ट्रिय टोलीमा फर्काउने क्यानको तयारी। राष्ट्रपति निर्वाचनमा धोका हुने आशंकामा एमाले। एमाले समर्थन नगर्दा सरकार नढल्ने भएकाले दाहालले राष्ट्रपति निर्वाचनसम्म दोहोरो चाल चाल्लान् कि भन्ने एमालेको डर। चितवनमा रात्रिकालीन हवाई उडानको व्यवस्था गर्न सौरा व्यवसायीको गृहमन्त्री लामिछानेसँग माग। घरबेटी वा दाजुभाइ भनेर सडक अलपत्र पार्नेहरूले छुट पाउँदैनन्, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ। गृहमन्त्री रवि लामिछानेद्वारा चितवन महोत्सव अवलोकन। राप्रपा अध्यक्ष लिङ्देनको नेतृत्वमा सरकार जाँदै उपप्रधानसहित 4 मन्त्रालयमा दाबी। राशिद खानले दिए बिग बास लिग नखेल्ने चेतावनी। गगन थापा भन्छन् अब सरकारसँग सांसद डराउनु पर्ने भयो। मन्त्री नपाएपछि दीपक मनाङे प्रतिपक्षमा। मलाइका अरोरादेखि स्वस्तिमा उपासनासम्मले काठमाडौँमा देखाए फेसनको जादु। नाबालिकालाई बलात्कार गरेको आरोप खेपेका क्रिकेटर सन्दीप लामिछाने आज थुनामुक्त हुँदैछन्। उच्च अदालत पाटनले धरौटीमा रिहा गर्न आदेश दिएकाले उनी थुनामुक्त हुन लागेका हुन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश रमेश ढकाल र ध्रुवराज नन्दको इजलासले लामिछानेलाई 20 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। उक्त आदेश जिल्ला अदालत काठमाडौँ हुँदै केन्द्रीय कारागारसम्म आइपुग्नुपर्ने भएकाले उनी बिहिबार छुट्न सकेनन्। कारागारका जेलर लक्ष्मीप्रसाद बास्कोटाले लामिछानेलाई शुक्रबार आज मात्र थुनामुक्त गरिने बताए। उच्चले जिल्ला अदालत काठमाडौँको आदेश बदर गरेको हो, त्यसैले काठमाडौँ अदालतबाट पत्र प्राप्त हुनुपर्छ, बास्कोटाले भने। काठमाडौँबाट पत्र आएपछि उहाँलाई थुनामुक्त गर्ने निर्णय गरेका छौँ। नाबालिकालाई बलात्कार गरेको आरोप खेपेका सन्दीपलाई जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जो आदेश अनुसार उनी केन्द्रीय कारागारमा छन्। जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। गत भदौ 21 गते एक नाबालिकाले सन्दीप विरुद्ध गौशाला प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यतिबेला क्यारेबियन लिग खेल्न जौमका पुगेका लामिछाने 20 असोजमा नेपाल फर्किएका थिए। उनलाई सोही दिन नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। उच्च अदालतले धरौटीमा रिहा गर्न आदेश दिए लगत्तै नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई पुनः टोलीमा सहभागी गराउने तयारी थालेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप जस्तो खेलाडी राष्ट्रिय टोलीमा आवश्यक भएको र उनी शारीरिक तथा मानसिक रूपमा फिट भए टोलीमा राख्ने प्रतिबद्धता दिएका छन्। सन्दीपको फिटनेस अवस्था हेर्छौँ, यदि फिट भए राष्ट्रिय टोलीमा राख्छौँ, अध्यक्ष चन्दले भने। सन्दीपसँग छलफल गर्छौँ र अवस्था अनुसार प्रशिक्षण बोलाउँछौँ। नेपालले आगामी दिनमा आइसिसी पुरुष क्रिकेट विश्वकप डिभिजन 2 मा प्रतिस्पर्धा गर्दैछ, जहाँ नेपालले 12 खेल खेल्न बाँकी छ। बाँकी खेलका लागि लामिछानेलाई टोलीमा झिकाउने चन्दले सङ्केत गरेका छन्। मानसिक रूपमा दबाव पर्नु स्वाभाविक हो, दबावलाई हटाएर खेलमा केन्द्रित भए टोलीको हकदार हुनेछन्, चन्दले भने। उनी नेपालको मात्रै होइन, एसोसिएट राष्ट्रको गहना हुन्। सन्दीपलाई मैदानबाट बाहिर राख्न हुन्न भन्ने मेरो आशय हो। आरोप लागेसँगै क्यानले लामिछानेलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट निलम्बन गरेको थियो। 5 भदौमा तिलगङ्गा स्थित एक होटेलमा नाबालिकामाथि जबरजस्ती करनी गरेको भन्दै लामिछाने विरुद्ध 21 भदौमा प्रहरीविद गौशालामा जाहेरी परेको थियो। त्यसबेला उनी नेपाली टोलीसँगै केन्या भ्रमणमा थिए। केन्या भ्रमण बीचमै छाड्दै Sandeep Caribbean Premier League CPL खेल्न जौमका पुगेका थिए। क्यारेबियन लिग छाडेर लामिछाने आफूमाथि लागेको आरोपमाथि अनुसन्धान सहज बनाउन स्वदेश फर्किए। स्वदेश फर्कदा उनी असोज 20मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। अध्यक्ष चन्दले अदालतको आदेशको सम्मान गर्ने र लामिछानेको अन्यायमा पर्ने नहुने धारणा रहेको बताए। अदालतको आदेशलाई सम्मान गर्छौँ, सन्दीप अन्यायमा पर्नु हुँदैन, न्याय पाउनुपर्छ भन्ने क्यानको धारणा हो। बाहिर बसेर सन्दीपले न्यायका लागि लड्न पाउने हुँदा अन्तिममा पनि न्याय हुन्छ भन्ने विश्वासमा छौँ, चन्दले भने। सत्ता गठबन्धनको नेतृत्व गरेको एमाले त्यतिबेला झस्कियो जतिबेला काङ्ग्रेसले बिना शर्त सरकारलाई विश्वासको मत दिने निर्णय गर्यो। गठबन्धन बैठकले विश्वासको मत दिन सबैलाई आग्रह गर्ने निर्णय गरे पनि काङ्ग्रेसले सरकारलाई समर्थन गर्ने विश्वास एमालेलाई थिएन। पार्टीमा विवादका बीच मङ्गलबार काङ्ग्रेसले सरकारलाई समर्थन गरेपछि संसदलाई सम्बोधन गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले ढोक्स थापेको हो भने माछा पर्दैन भनेर असन्तुष्टि व्यक्त गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल संसदको 99% समर्थन पाएर दङ्ग देखिए पनि ओलीको बडी ल्याङ्ग्वेजले असहजता बनायो। ओलीको असन्तुष्ट मनोविज्ञान बुझेर उनी बुधबार चुनाव क्षेत्र गोर्खाको कार्यक्रम सके हतार हतार बालकोट पुगे। उनले समझदारीमा पूर्ण प्रतिबद्ध भएको भन्दै ओलीलाई विश्वस्त हुन आग्रह गरे। आत्मीयता बढाउन बिहिबार पनि दुई शीर्ष नेताबीच बालुवाटारमा पुनः एक्लै एक्लै कुराकानी भए। केही नयाँ र पुराना आशंका मेटाएर आत्मीयता बढाउन दुई नेताबीच सघन कुराकानी भइरहेको छ, बालुवाटार स्रोतले भन्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर विश्वासका आधारमा दुई नेता अघि बढ्नुहुनेछ। राष्ट्रपति निर्वाचनमा धोका हुने हो कि भन्नेमा ओली सचेत देखिन्छन्। माघ 5मा सभामुखको निर्वाचनपछि एमालेको सम्पूर्ण ध्यान राष्ट्रपति निर्वाचनमा केन्द्रित हुने देखिन्छ। काङ्ग्रेसले सरकारलाई समर्थन गरेकै दिन मङ्गलबार ओलीले बालकोटमा निकट नेताहरूसँग राजनीतिक परिस्थितिको विश्लेषण गरे। काङ्ग्रेसले बिना शर्त समर्थन गर्नुको रहस्य राष्ट्रपति निर्वाचनसँग जोडिएको एमालेको आशंका छ। भर्खर बनेको गठबन्धन कमजोर बनाउने अर्थमा काङ्ग्रेस अग्रसर भएको विश्लेषण बालकोटले गरेको छ। काङ्ग्रेसले गठबन्धन सरकारलाई नभई दाहाललाई समर्थन गरेको अर्थमा ओलीले बुझेका छन्। प्रधानमन्त्री बनेका दाहालले काङ्ग्रेसको समर्थनपछि समाउने हाँगो पाएका छन्, तर एमाले सशङ्कित हुँदा टेकेको जमिन नै कमजोर भएको छ। एमाले समर्थन नगर्दा दाहाल सरकार नढल्ने भएकोले उनले राष्ट्रपति निर्वाचनसम्म दोहोरो चाल चाल्ने हुन् कि भन्ने एमालेको आशंका छ। चितवनको सौरा होटल तथा प्रबन्धन व्यवसायीहरूले चितवनबाट रात्रिकालीन हवाई सेवा सञ्चालनको व्यवस्था मिलाइदिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समक्ष माग गरेका छन्। बिहिबार साँझ सौरा पुगेका लामिछानेलाई स्वागत गर्दै सौराका व्यवसायीहरूले संयुक्त रूपमा उक्त माग गरेका हुन्। क्षेत्रीय होटल सङ्घ नेपाल चितवन कार्यवाहक अध्यक्ष योगेन्द्रनाथ अधिकारी, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष Rishiram Tiwari, restaurant and bar association नेपालका अध्यक्ष नरेश गिरी र चेनर गाइड एसोसिएसनका अध्यक्ष राजेन्द्र धामीले संयुक्त रूपमा व्यवसायीहरूका समस्याहरूको 7 बुँदे ज्ञापन पत्र उपप्रधानमन्त्री लामिछानेलाई बुझाएका छन्। सौरामा पर्यटन चलायमान हुँदै आएको अवस्थामा 81 कोरोना महामारीबाट सम्पूर्ण व्यवसाय ठप्प भएको पर्यटन व्यवसायीहरूलाई ठूलो आघात पुगेकाले कतिपय पलायनको खतरामा रहेको गुनासो उनीहरूले गरेका थिए। व्यवसायीहरूले प्रवर्धन पर्यटनका लागि रात्रिकालीन उडानको व्यवस्थाका लागि सम्बन्धित विभागमा पहल गरिदिन अनुरोध समेत गरे। भरतपुर विमानस्थलको रनवे छोटो भएकाले विमानस्थलबाट पूर्वतर्फ बनेका भौतिक संरचनाका कारणले विमानस्थलमा रात्रिकालीन उडान हुन तथा 72 सिटी जहाज आउन सकेका छैनन्। व्यवसायीहरूले सौरास्थित बछौली प्रहरी चौकीलाई इलाका प्रहरी कार्यालयमा स्तरोन्नति गर्न र पर्यटन व्यवसायलाई उद्योग सरह मान्यता दिन, निजामती कर्मचारीलाई भ्रमण काजको व्यवस्था कार्यान्वयन गर्न, पर्यटन व्यवसायीहरूलाई पनि कृषि क्षेत्रमा जस्तै ऋण अनुदान दिन लगायतका माग समेत राखेका छन्। हाल निर्माण कार्य भइरहेको मुगली नारायणघाट सडक खण्डले काठमाडौँ तथा पोखराबाट छुट्ने पर्यटकीय बसहरूलाई समयमा नै पार गर्नको लागि हाल तोकिएको बिहान 11 बजेको समय अपुग भएकाले सो समयलाई बढाएर 12 बजे बनाएर मात्र निर्माण कार्य सुरु गर्न, चितवन राष्ट्रिय निकुञ्ज प्रवेशमा विदेशी पर्यटकलाई लिइने पार्क टिकटको एक दिनको समयावधिलाई बढाएर कम्तीमा 3 दिन पुर्याउनको लागि पहल गरिदिन आग्रह समेत गरे। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सडक निर्माणको काम पूरा नगरी अल्पत्र पारेका जो कोहीलाई सरकारलाई कारवाही गर्ने बताएका छन्। सरकारलाई भत्किएको र खाल्डो परेको सडक दिने छुट सरकारलाई अब नरहेको भन्दै उनले घरबेटी वा दाजुभाइको नाममा कसैले उन्मुक्ति नपाउने बताए। शुक्रबार काठमाडौँको सोह्रखुट्टे, पानी पोखरी र नयाँ बजार क्षेत्रका सडक अनुगमन गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले कसैको दबाव र प्रभावमा नपरी जनताका समस्या समाधान गर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै घरबेटीले धेरै सडकहरूको बिचल्ली बनाएका छन्, उहाँहरूलाई कारबाही गर्न सक्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले प्रधानमन्त्रीले नराम्रो गर्ने जो कोहीलाई कारबाही गर्न निर्देशन दिएको बताए। प्रधानमन्त्री श्रेष्ठले भने, अब कोही घरबेटी मित्र कोही दाजुभाइसँग सम्बन्धित भएर काम गर्दिन, निरपक्ष ढङ्गले काम गर्छु, जो कोहीलाई पनि कारबाही गर्नुहोस् भन्नुभएको छ, त्यो प्रधानमन्त्रीको निर्देशन छ, त्यससँग प्रधानमन्त्रीलाई नजोडिदिनुहोला। राज्यले जनतालाई दिनुपर्ने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा कसैसँग पनि सम्झौता नगर्ने उनले बताए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नारायणघाटको नारायणी नदी किनारामा सञ्चालित 14औं संस्करणको चितवन महोत्सवको अवलोकन गरेका छन्। बिहिबार दिउँसो महोत्सव स्थल पुगेका लामिछानेले नेपाली युवा उद्यमी मञ्च चितवनले आयोजना गरेको मेड इन नेपाल एक्सपोसँगै महोत्सवको कृषि प्रदर्शनी अवलोकन गरेका हुन्। गृहमन्त्री लामिछानेले महोत्सव अवलोकनपछि युवा उद्यमीहरूको साथमा सधैँ आफू रहेको बताए। उनले केही नयाँ गर्न खोज्ने युवाहरूलाई आफूले गर्ने कामको प्रपोजल बनाएर गृह मन्त्रालयमा सम्पर्क राख्न आग्रह गरे। युवाहरू विदेश पठाएर नभई स्वदेशमा नै स्वरोजगार बनाएर देशको विकास हुने भन्दै यो सरकार नवप्रबोधनमा प्रतिबद्ध भएको उनले बताए। आफूले आफ्नो राजनीतिक जीवनभर नेपालमा नै उत्पादन भएका लुगा लगाउने उल्लेख गर्दै गृहमन्त्री लामिछानेले नेपाली हुनुमा गौरव भएको बताए। नेपाली उद्यमीहरूलाई सबैले स्वागत र सम्मान गरेको अवस्थामा मात्रै देशमा आर्थिक क्रान्ति आउने लामिछानेको भनाइ छ। उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष एवं महोत्सव मूल संयोजक चुन नारायण श्रेष्ठले स्वदेशमा नै लगानी गर्ने वातावरण तयार गर्न र लगानी सुरक्षित हुने अवस्थाको सिर्जना गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अध्यक्ष लिङ्देनको नेतृत्वमा सरकारमा जाने तयारी गरेको छ। राप्रपा उच्च स्रोतका अनुसार लिङ्देन उपप्रधानमन्त्रीसहित 7 दलीय गठबन्धनमा सरकारमा सहभागी हुन लागेका हुन्। राप्रपाले उपप्रधानसहित 4वटा मन्त्रालय आफूहरूले पाउनुपर्ने दावी गर्दै आएको छ। स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच बुधबार र बिहिबार भएको मन्त्रालय भागबण्डा सम्बन्धी छलफलमा भागबण्डाबारे मोटामोटी सहमति भइसकेको छ। सो सहमतिलाई गठबन्धन बैठकबाट अन्तिम रूप दिएपछि मन्त्रीपरिषद विस्तारको बाटो खुल्नेछ। ओली र प्रचण्ड बीचको छलफलमा राप्रपाले मागे अनुसार उपप्रधानमन्त्रीसहित 3 मन्त्रालय दिनेबारे सहमति जुटेको बताइएको छ। राप्रपाका एक पदाधिकारीका अनुसार अध्यक्ष लिङ्देन उपप्रधानसहित ऊर्जा मन्त्री हुने सम्भावना बलियो छ। उपप्रधानसहित रोजेको मन्त्रालय दिन सत्ता साझेदार दल सहमत छन्। अध्यक्षज्यूले ऊर्जा मन्त्रीमा चासो देखाउनु भएको छ। ती पदाधिकारीले भने, हामीले 4 मन्त्रालय दावी गरेका छौँ। राप्रपाको माग अनुसार नै सरकारले पृथ्वी जयन्तीमा बिदा दिएको थियो भने भ्रष्टाचार र सार्वजनिक सेवा प्रवाह लगायतका विषयमा पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। राप्रपा प्रदेश सरकारहरूमा पनि सहकार्य गर्दै सहभागी भइसकेको छ। राप्रपाले बागमतीको सभामुख पाउने सत्ता साझेदार दलभित्र सहमति छ। त्यसका लागि राप्रपाले उम्मेदवारी समेत दिइसकेको छ। घनश्याम भूषाल आज एकीकृत समाजवादी प्रवेश गर्दै। नेकपा एमाले परित्याग गरेका घनश्याम भूषाल आज नेकपा एकीकृत समाजवादी प्रवेश गर्ने भएका छन्। शुक्रबार दिउँसो 2 बजे बानेश्वर स्थित अर्याल होटेलमा आयोजित कार्यक्रमबाट उनले एकीकृत समाजवादीमा प्रवेश गरेको घोषणा गर्न लागेका हुन्। नेकपा एमालेका आन्तरिक सङ्घर्ष चर्किँदा भूषाल माधव नेपाल खेमाका थिए, तर नेपालले एमालेबाट अलग भएर एकीकृत समाजवादी पार्टी गठन गरेपछि भूषाल भने एमालेमै रहेका थिए। गत 23 असोजमा एमाले परित्याग गरेका भूषाल मङ्सिर 4 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र रूपमा प्रतिस्पर्धा गरेका थिए। उनलाई तत्कालीन सत्ता गठबन्धनले समर्थन गरेको थियो, तर एमालेका छविलाल विश्वकर्मासँग उनी पराजित भएका थिए। अफगानिस्तानका चर्चित क्रिकेटर राशिद खानले अस्ट्रेलियाको बिग बास लिग नखेल्ने चेतावनी दिएका छन्। अस्ट्रेलियाले युएईमा हुने अफगानिस्तान विरुद्धको एक दिवसीय सिरिज नखेल्ने घोषणा गरेसँगै राशिदले अस्ट्रेलियाको निर्णयको आलोचना गर्दै आफूले अस्ट्रेलियामा बिग बास लिग खेल्ने विषयमा पनि सोच्ने बताएका हुन्। राशिदले अस्ट्रेलियाको निर्णयले अफगानिस्तानको क्रिकेटलाई पछाडि धकेलेको उल्लेख गर्दै उन भनेका छन्, अस्ट्रेलिया क्रिकेट बोर्डको यो निर्णयले हाम्रो क्रिकेट यात्रालाई पछाडि धकेलेको छ। यदि अफगानिस्तान विरुद्ध खेल अस्ट्रेलियालाई त्यति असहज नै लाग्छ भने मैले पनि बिग बास लिगका लागि कसैलाई असहज बनाउँदैन, त्यसैले मैले सो प्रतियोगितामा खेल्ने बारे विचार गर्नेछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने पार्टी निर्णय विरुद्ध असन्तुष्ट नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा संसदीय अभ्यासमै समस्या आएको बताउँछन्। प्रतिपक्षी नै रहने गरी प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा उत्पन्न हुने परिस्थितिबारे महामन्त्री थापा भन्छन्, सरकार त सांसदसँग भयानक डराउनु पर्ने भयो, अब चाहिँ सांसद सरकारसँग डराउनु पर्ने भयो। विश्वासको मत दिएकाले काङ्ग्रेसलाई प्रतिपक्षमा बस्न राजनीतिक र नैतिक प्रश्न समेत उठेको उनको स्वीकारोक्ति छ। सत्तासँग यस्तै लसपस गरिराख्ने हो भने हामी प्रतिपक्षी हुँदैनौँ, थापा भन्छन्। संविधान र कानुनको मात्र होइन, यो राजनीतिक र नैतिक प्रश्न पनि हो। गण्डकी प्रदेश सभा सदस्य राजीव गुरुङ दीपक मनाङेले आफू प्रतिपक्षमा बस्ने बताएका छन्। नेकपा एमालेका नेता खगराज अधिकारीले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको दावी पेश गर्दा समर्थन दिएका उनले बिहिबार बेलुका फेसबुकमा भने आफू प्रतिपक्षमा बस्ने लेखेका छन्। गण्डकीका मुख्यमन्त्री अधिकारीले शुक्रबार विश्वासको मत लिँदैछन्। उनले सरकारलाई विश्वासको मत लिन समस्या नभएकाले आफू प्रतिपक्षमा बस्ने निर्णय गरेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, गण्डकी प्रदेशमा एमालेबाट प्रस्तावित मुख्यमन्त्री माननीय खगराज अधिकारीले लिन गएको विश्वासको मतमा म मनाङ जिल्ला खबाट निर्विरोध निर्वाचित प्रदेशसभा सांसद राजीव गुरुङ प्रतिपक्षमा बस्ने निर्णय गरेको छु। एमालेको 22, माओवादीको 8 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 मतबाट सरकार बनाउन आवश्यक बहुमत पुगेकोले सरकारमा जानुभन्दा प्रतिपक्षमा बसेर रचनात्मक काम गर्नु उचित ठानेको छु। धन्यवाद। बिहिबार काठमाडौँमा आयोजित फेसन रनवेमा बलिउड सेलिब्रेटी तथा फेसन आइकन मलाइका अरोरादेखि नेपाली अभिनेत्रीसम्मले सौन्दर्यको जादु छरेका छन्। होटल याक एन्ड यतिमा आयोजित जेम एन्ड ज्वेलरी फेसन रनवेमा मोडेलहरूले गहना र फेसन डिजाइनमा आफूहरूलाई प्रस्तुत गरे। मलाइका उक्त फेसन रनवेमा प्रमुख सो स्टपरको रूपमा प्रस्तुत भएकी थिइन्। नेपाली डिजाइनरका आकर्षक लेहेङ्गा र हिराको हार, औँठी, ब्रासलेटमा मलाइका आकर्षक देखिएकी थिइन्। रनवेमा मलाइकालाई प्रस्तुत हुँदा रनवेको माहौल चम्किएको थियो। मलाइकालाई रनवेमा नेपाली अभिनेत्रीहरू स्वस्तिमा खड्का, उपासिना सिंह ठकुरी, मलिका महत, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ र इभाना मानन्धरले साथ दिएका थिए। रनवेमा नेपाली मोडेलहरू रत्न आभूषण जडित गहना लगाएर ऱ्याम्प नापेका थिए। कार्यक्रममा गायिका सुवानी मोक्तानले साङ्गीतिक प्रस्तुति दिएकी थिइन्। बलिउड अभिनेत्री समेत रहेकी मलाइका फेसन सोमा सहभागी हुन बिहिबार काठमाडौँ आएकी थिइन्। शुक्रबार उनी भारत फर्कने तालिका छ। नेपाल रत्न तथा आभूषण सङ्घले आयोजना गरेको एक्सपो शुक्रबारदेखि 3 दिनसम्म सञ्चालन हुँदैछ, जहाँ दर्शकले निशुल्क सहभागिता जनाउन सक्नेछन्।